हाम्रो चाहिँ काङ्ग्रेसको चाहिँ एबिसी लिडरमाथि चाहिँ चार्ज लगाएर, त्यो चार्ज यदि सत्य हो भने त के हो भन्दाखेरि विधिको शासन अनुसार, नियम अनुसार त कानुन बमोजिम त कारवाही त अगाडि बढ्छ नि त। पोलिटिकल पार्टीका लिडर्सहरू अहिले चाहिँ यो भ्रष्टाचारको मुद्दामा चाहिँ मुछिएर चाहिँ के हो भन्दाखेरि जेल गएर राजनीति नै छोडेको चाहिँ काङ्ग्रेसमै छ नि त। विधि प्रक्रिया अनुसार हुन्छ कि। तर यहाँ चाहिँ अहिले न्यारेसन कस्तो छ भन्दाखेरि काङ्ग्रेसको नेतालाई कसैले केही लेखेर दियो भने त्यो हो, 100% होइन, 110% हो भनेर भन्छ। अनि अरू दलहरूलाई भने यिनीहरूलाई चाहिँ के छ भन्दाखेरि यिनीहरूलाई चाहिँ एकदमै बायस एटिट्युड राखेर चाहिँ गर्यो भनेर भन्छ। भनेको भनेर काङ्ग्रेसीहरूले नै भन्छन्। फेरि म त अचम्म लागिरहेको छु भने के भएको यो? यसमा चाहिँ के छ भन्दाखेरि यदि हामीले चाहिँ सुधार हेर्ने भने त अहिले कुनै एबिसी लिडरलाई लान्छना लगायो, त्यसमा चाहिँ मन आनन्द होला, पछि त आफूलाई पनि त आउँछ नि। त्यो पनि त ख्याल गर्नु पऱ्यो नि सबैले।